चाहिँ के भयो भन्दाखेरि नि गाइज होइन, तास खेलेको होइन, तास खेलेको भन्दाखेरि पनि म सुरुदेखि तपाईँहरूलाई भन्नु, यो रेस्टुरेन्ट भएको घर छ नि, यो रेस्टुरेन्ट भएको घरको घरबेटीको छोरीले चाहिँ यसो मसँग मन पराउँथ्यो, हाम्रो लभ परिरहेको थियो क्या। अब भयो एक वर्ष जति रिलेसन भयो होइन। अनि त्यो कुरा चाहिँ हाम्रो सुड्डो भनौँ न, अब मेरो गर्लफ्रेन्डको बाउले चाहिँ थाहा पाएछ क्या। अनि त्यसपछि चाहिँ मलाई चाहिँ त्यहीँ रेस्टुरेन्टमै बोलायो। अनि त्यसपछि चाहिँ तास खेलौँ, आज तिहारको दिन तास खेलौँ भन्नुभयो। अनि त्यसपछि चाहिँ म ओके भनेर तास खेल्न बसिरहेको थिएँ। सुरुमा यत्तिकै खेलिरहेको थियो, पछि गएर पैसाको बाजी खेल्ने रे, ल त्यो पनि ठिक छ नि त भनेर पैसाको बाजी खेल्न थाल्यो। अनि मैले त्यस्तै 200 जति जितेको थियो। अनि बुढो त एकैचोटि त के भन्छ भन्दाखेरि त, ल यो बाजीले भएन, तिमी र म एउटा ठुलो बाजी खेलौँ रे। त्यसपछि मैले सोध्यो, हजुर भन्नु न के बाजी खेल्ने हो भनेर सोध्यो। अनि त्यसपछि भन्छ त, ल तिमीले जित्यौ भने यो घरबारी र यो रेस्टुरेन्ट भएको घर र मेरो छोरी तिमीलाई दिने भयो, तर तिमीले हार्यौ भने, मैले जित्यो भने तिमीले हार्यौ भने चाहिँ मेरो छोरी छोड्नुपर्छ, मेरो छोरीको वरिपरि पनि आउनु मिल्दैन भनेर भने क्या। अनि त्यसपछि मेरो दिमागमा के आयो भन्दाखेरि चाहिँ बाफ रे बाफ, मौका पाइरहेछ होइन, घर पनि पाइरहेछ, छोरी पनि पाइरहेछ भने किन छोड्ने भनेर मेरो दिमागमा आयो। अनि त्यसपछि अब के गर्नु होइन, लोभले लाभ, लाभले विलाप भन्छ नि, त्यस्तै अब म पनि अब एक्साइटेड भएर अब हुन्छ भन्दिएँ नि त होइन, अनि हताश भएर भयो हुन्छ भन्दिएँ नि त। अनि त्यसपछि ल हानेको होइन, एक दाउ मात्रैमा क्या, एक दाउ मात्रैमा हानेको, ल कसम एक्का एक्का कलर आएको थियो क्या, एक्का कलर एक्का दुक्की तिर्की आएको थियो। अनि लास्टमा त उसको दुखी ट्रायल आएर मलाई दुखीले हराइदियो क्या। छोरी पनि हातबाट गयो, घर पनि गयो, न घर पायो न छोरी पायो। तिहारले मलाई घाटो लगायो केटा।